शिक्षा क्षेत्रमा यति लामो लगानी गर्दाखेरि पक्कै पनि संविधानका कुराहरूलाई लिएर सम्पत्तिको अधिकार भन्दा सम्पत्तिको कुरा गरिएको छ, शिक्षाको अधिकारका कुराहरू छन्। महोदय, उपरोक्त सम्बन्धमा हामीलाई प्राप्त नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका
कतिपय कुराहरू चाहिँ अब हामी चाहिँ स्वायत्त होइनौँ, मातहतमै छौँ। नेपालको राष्ट्रिय कानुन संविधान भन्ने कुराहरू।
सञ्चालकहरू चाहिँ देशैभरि सिडिओ कार्यालय र स्थानीय पालिकाहरूमा ज्ञापन पत्र बुझाउने काम भएको छ। त्यसै अन्तर्गत आज हामी धरान उपमहानगरपालिकामा विद्यालय सञ्चालन गर्ने सञ्चालकहरू पनि आज यहाँ नगरपालिकामा उपमहानगरपालिकामा उपस्थित भएका छौँ। विद्यालय शिक्षा ऐन 2028लाई विस्थापित गर्नको लागि जुन अहिले शिक्षाको दशौं संशोधन सहितको एउटा शिक्षा विधेयक ल्याइँदैछ, यो शिक्षा विधेयकमा चाहिँ मन्त्री परिषदबाट पास भएर संसदको छलफलको लागि जाने तयारीमा छ। र यो जाने क्रममा त्यहाँ चाहिँ के कुरा उल्लेख गरिएको छ भने निजी लगानीमा सञ्चालनमा रहेका सम्पूर्ण निजी विद्यालयहरू चाहिँ 5 वर्षभित्रमा शैक्षिक गुठीमा अनिवार्य रूपमा जानुपर्ने भन्ने लेखिएको छ। अब यो चाहिँ के रहेछ भन्दा हामीले निजी सञ्चालकहरूले यो अथवा लगानी गरेर सञ्चालनमा ल्याइरहेका संस्थाहरूमा लाई अब गुठीमा सबै ऋण जति जे जति ऋणहरू लिएका छन् ती सबै ऋणहरूलाई फरफारक गरेर 5 वर्षभित्र चाहिँ सार्वजनिक गुठीमा जानुपर्ने भन्ने एउटा जुन शिक्षा विधेयक लिएर आएर संसदमा पुगिरहेको छ, यसको विरुद्धमा चाहिँ होइन सर, अथवा लगानी ब्याङ्कको लोनदेखि लिएर यी सारा कुराहरूलाई हामीले कहिले कसरी तिरिसक्ने, साथै शिक्षा क्षेत्रमा यति लामो लगानी गर्दाखेरि पक्कै पनि संविधानका कुराहरूलाई लिएर सम्पत्तिको अधिकार भन्दा सम्पत्तिको कुरा गरिएको छ, शिक्षाको अधिकारका कुराहरू छन्, होइन मौलिक अधिकारका कुराहरू छन् र मौलिक अधिकार लगायत सम्पत्तिका अधिकारहरू सबैलाई नै हुने खालको जुन विधेयक अहिले आएर तयार भएर आउने तयारी रहेको छ, यसको विरुद्धमा चाहिँ हामीले स्थानीय पालिकादेखि लिएर केन्द्रसम्म केन्द्रले ल्याएको हाम्रो केन्द्रीय कार्यक्रम अन्तर्गत सबै पालिकाहरूमा ध्यानाकर्षण पत्र दिने, सबै सिडिओ कार्यालयहरूमा दिने भन्ने क्रममा रहेको हुनाले आज देशैभरिका 77 जिल्लाहरूमा हामीले सबै जिल्लाहरूमा सिडिओ कार्यालयमा सकिसकेको छ। शिक्षा विकास समन्वयमा पनि दिने काम भइसकेको छ जिल्लामा र आज चाहिँ यहाँ अब हामीले स्थानीय पालिकामा आएका छौँ र यही ध्यानाकर्षण पत्र यहाँ पनि बुझाउनका लागि आज हामी भेला भएका छौँ। अनि अब यो ध्यानाकर्षण पत्र म वाचन गर्न गइरहेको छु। मिति 2080 साल 4 महिना 25 गते श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय, धरान, सुनसरी, नेपाल। विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा हामीलाई प्राप्त नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका तत्कालीन सचिव श्री रामकृष्ण सुवेदीद्वारा हस्ताक्षरित विद्यमान शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्नका लागि तयार गरिएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 सरकारवालाका सुझावहरूलाई व्यवस्था गरी तयार गरिएको सम्बन्धमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। विधेयकमा राखिएका कतिपय प्रावधानहरू निजी लगानीका संस्थागत विद्यालयहरूप्रति पूर्वाग्रही मात्र नभएर संविधान विपरीत, अव्यवहारिक र अन्यायपूर्ण समेत रहेको भएको हामीले महसुस गरेका छौँ। हाल निजी तथा सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू नै समस्याग्रस्त रहेको र शैक्षिक गुठी दर्ता तथा सञ्चालन सम्बन्धमा स्पष्टता नभएको अवस्था विद्यमान छ। प्रस्तावित विधेयकले 5 वर्षभित्र निजी लगानीका विद्यालयले आफ्ना सम्पूर्ण दायित्व फरफारक गरी शैक्षिक गुठीमा रूपान्तरित हुनुपर्ने लगायतका बाध्यात्मक प्रावधान समावेश गरिनु संविधानको भावना विपरीत, अव्यवहारिक र दुराशययुक्त रहेको स्पष्ट देखिन्छ। निजी लगानीका विद्यालयहरूको छाता संगठनको प्रतिनिधित्व हुनुपर्ने विभिन्न समिति तथा उपसमितिहरूमा समेत व्यवस्था गरी प्रस्ताव गरिएको विद्यमान विधेयक विभेदकारी हुनुका साथै अन्यायपूर्ण रहेको हुँदा यथास्थितिमा विधेयक पारित भएमा निजी लगानीका विद्यालयहरूको वृद्धि विकास, सुरक्षा, संरक्षण र सम्वर्धन असम्भव मात्र नभई यस्ता विद्यालयहरू बन्द हुने निश्चित प्राय छ। उक्त विधेयक संसदमा पेश हुनु अगावै हाम्रा सरकारका प्रावधानहरूको उचित सम्बोधन नभएमा देशैभरि सञ्चालित निजी लगानीका विद्यालयहरू बन्द गरी थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न बाहेक हामीसँग अन्य कुनै विकल्प नरहेको बेहोरा बेहोराका लागि सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदा समेत कुनै ठोस निकास प्राप्त नभएको खण्डमा केन्द्रीय कार्य समितिले आफ्ना माग पूरा नभएसम्मका लागि देशैभरिका कम्पनी, निजी गुठी तथा सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू बन्द गरी अघि बढ्ने निर्णय गरी निर्देशन दिए पश्चात यस पालिका अन्तर्गतका विद्यालयहरू केन्द्रको निर्देशन प्राप्त हुन साथ बन्द हुने विषय ध्यानाकर्षणका लागि अनुरोध गर्दछौँ। हामीले बाध्यतावश गरेको यो निर्णयलाई यस पालिकाले सहज रूपमा बुझी आवश्यक सहयोग गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अध्यक्ष प्याप्सन धरान नगर समिति, अध्यक्ष हिसान धरान नगर कार्य समिति, अध्यक्ष एन प्याप्सन धरान नगर कार्य समिति। ध्यानाकर्षण पत्र यस प्रकार रहेको छ र यो ध्यानाकर्षण पत्र हस्तान्तरण गरिदिनु हुन म हिसान प्याप्सन एन प्याप्सन अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र केन्द्रको कार्यक्रमहरू पनि यहीँ रहेको हुनाले केन्द्रको कार्यक्रम सञ्चालन गर्छ।
कार्यक्रमको बारेमा जानकारी दिने। कार्यक्रम भन्नाले आन्दोलनका कार्यक्रम यी गर्दै हुनुहुन्छ। ठिक छ, यो म हेर्छु होइन, विषयवस्तुहरू भन्नाले र यो अब राष्ट्रिय इस्युको रूपमा आएको होइन। ठिक छ, यहाँहरूको पत्र मैले लिएँ, यसलाई अब माथि पठाउँछु भनिराख्न आवश्यक पनि भएन। माथि पनि तपाईँहरू गइसक्नु भएको छ भन्ने अलिकति थाहा भइसक्यो, हामी अभिलेखमा राख्छौँ। र अब यो यहाँहरूलाई मैले जानकारी गराउनु पर्दा चाहिँ अब कतिपय कुराहरू चाहिँ अब हामी चाहिँ स्वायत्त होइनौँ, मातहतमै छौँ। नेपालको राष्ट्रिय कानुन संविधान भन्ने कुराहरू परिपालना गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो विषय चाहिँ माथि अब तपाईँहरूलाई भनिहाल्नुभयो, यो यसमा लेखिएको छ। माथि तपाईँहरूले दबाब दिनुपर्ने होला होइन, माथि दबाब दिनुपर्ने होला र माथिबाट नै यसको उत्थान पनि भयो होइन, र माथिबाट नै यसको चाहिँ समाधान बैठान के भन्छ त्यो पनि होला भन्ने लिएको छु मैले। र अब यहाँहरूको यसको अब यो विषय के हो कता हो त्यो चाहिँ अब त्यो बनाउने मान्छेलाई नै थाहा होला होइन। नियम कानुन बनाउँछ नि राष्ट्रिय स्तरबाट, त्यो किन बनाउनु परेको, त्यसको औचित्य के हो, भन्न खोजेको के हो भन्ने कुराहरू चाहिँ अब मेरो मुखबाट चाहिँ त्यसको आधिकारिक उत्तर नआउला कि। तर यो ध्यानाकर्षण पत्र जुन दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु। यो हामी अभिलेखमा राख्छौँ र यहाँहरूले अब यहाँ थुप्रै थुप्रै कार्यक्रमहरू गर्ने यहाँहरूको रहेछ। अब जस्तै पत्रकार सम्मेलन, पालिका जिल्ला मसौदा, मसौदाको विरोध प्रदर्शन गर्ने, सरोकारवाला पक्षबीच अन्तर्क्रियादेखि लिएर सबै कुराहरू छ। यी कुराहरू अब लोकतान्त्रिक अधिकार हो होइन, पब्लिकको शासन, लोकतन्त्र भनेको पब्लिकको शासन। अब यसमा चाहिँ नि शान्तिपूर्ण आन्दोलनहरू अब गर्न पाउने अधिकारहरू पनि हुन्छ। अब तोडफोड आगजनी गयो भने चाहिँ फेरि हामीले पनि अब ल एन्ड अर्डर मेन्टेन गर्नु पनि भनेर भन्ने हुन्छ कुर्सीमा बसेको मान्छेलाई। त्यसले गर्दाखेरि शान्ति सुरक्षाको लागि हामी गर्छौँ। यहाँहरूले गर्नुहोस्, अब मेरो शुभकामना छ। र के भन्ने, तपाईँहरूले दिनुभएको योगदान कति छ भन्ने त राज्यले बुझेकै छ। सबै सरकारीले गर्न सकेको भए निजी विद्यालय खुल्दैन थियो होला भन्ने पनि छ। र त्यसमा त यहाँहरूले अब मेन्सन गर्नुभएको छ, यो अब सबैलाई थाहा भएको कुरा छ। यो पत्रलाई मैले लिएँ है, म शिक्षामा के अरे अभिलेख राख्नु भनेर भनेको छु।
माथि त पठाउनु पर्दैन होइन, माथि त गइसकेको होला होइन, मन्त्रालयमा गइसक्यो होला।
प्रत्येक पालिकाबाट पठाउने पनि कुरा छ।
त्यसो भने म यहाँबाट पनि यस्तो छ भनेर यो गरिदिनु भनेर तोक्लाइदिन्छु। यहाँ पनि यस्तो आयो है भन्ने कुरा पनि मन्त्रालयसँग। अब हाम्रो मन्त्रीज्यूको नम्बर पनि होला यहाँसँग, हाम्रै अब अभिभावक हुनुहुन्छ, सायद उहाँले बुझ्नुहुन्छ होला यस्ता कुराहरू। अब उहाँ विद्वान व्यक्ति नै हुनुहुन्छ, त्यो धेरै विद्वान भएर पनि बिग्रिएको जस्तो पनि लाग्छ है। अलिक ठिकै मात्रै विद्वान पनि हुनुपर्ने रहेछ जस्तो पनि लाग्छ मलाई। धेरै विद्वान अब छन् मान्छेहरू, त्यति खोइ खोइ भयो के हो यो, म त्यति जान्दिनँ है। हुन्छ, धन्यवाद छ, म यो गर्दैछु नि त ल। यो यसो म तपाईँहरूलाई नै दिइरहेको छु शिक्षामा।
Thank you so much.